साथीहरू, आज चाहिँ हामीहरू चाहिँ उपरदाङगढी जाँदैछौँ। हामी चाहिँ घरबाट निस्किसकेको छौँ। अहिले चाहिँ हामी पदमपुर जाने बाटोतिर लागिसकेको छौँ। साथीहरू देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ भोकायो त्यही भएर बजार चोकमा यसो पेट पूजा गर्दैछौँ। हजुरहरू देख्न सक्नुहुन्छ तातो तातो पकौडा, आलु चप। म चाहिँ जहाँ पनि चटपट नछोड्ने मान्छे।
Viral chop.
Viral chop. अहिले चाहिँ हामी पदमपुरको जङ्गलमा आइसकेको छौँ। साथीहरू, हामीहरू चाहिँ पदमपुरको गेट आइसक्यौँ।
साथीहरू, हजुरहरूलाई चाहिँ भरतपुर जाने बाटो, भीमोली पार्क जाने बाटो, भीमोली सामुदायिक होमस्टे जाने बाटो सबै चाहिँ मैले यहाँ क्याप्चर गरिदिएको छु। हस्, thank you.
हामी जान लागेको ठाउँ चाहिँ म हजुरहरूलाई देखाउँछु। माथि डाँडामा जानुपर्छ हामी। साथीहरू, हामीहरू चाहिँ अब उपरदाङगढी जानको लागि चाहिँ यही बाटो हुँदै जाँदाखेरिमा पदमपुर भाइरल घर पनि यही बाटोमा परेको हुनाले चाहिँ हामी त्यहाँ पनि जाँदैछौँ। साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ पदमपुर भाइरल घर आइसक्यौँ।
हजुर।
होइन,
हजुरहरूले पनि सुन्नुभएको देख्नुभएको होला।
होइन, अब भित्र त किन जाने?
कोठै कोठा छ।
त्यही हजुर, किन जाने?
बाहिर कोठा जस्तो त्यस्तै त्यस्तै हो सबै, अनि बाहिर यही
यो बरु बनेर सबै कुरा रेडी भइदिन्छ।
हजुर, अझ राम्रो हुन्थ्यो नि, अझ राम्रो देखिने।
हो,
हजुर।
तर यत्रो घर देख्नु भयो नि बाबु।
तर त्यो तरिकाले नै बनाएको।
साथीहरू, अहिले चाहिँ हामीहरू जुटपानी छौँ। अब चाहिँ हामीहरू चाहिँ यहाँबाट शक्तिखोर निस्किँदैछौँ। साथीहरू, आज चाहिँ हामीहरू चाहिँ अर्को बाटो जाने भनेर आएको, झुक्क्यौँ। त्यसैले आज यो बाटोले अप्ठ्यारो छ भन्ने कुरा भयो, त्यसैले हामी फेरि अर्को बाटो जाँदैछौँ। मम्मी, बाटो हाम्री सावित्री माता चाहिँ मक्ख पर्नुभएछ। छोरी ज्वाइँ छोरासँग हिँड्न पाउँदा बुहारी नानी चाहिँ छुट्नु भयो भनेर अहिले दुःख छ, दुःख मनाउँछ हामीलाई। प्यारी भाउजू समीक्षा कार्की उहाँ चाहिँ बाहिर जानु भइसकेको छ, त्यसैले हरेक कुरामा छुट्नु भएको छ। I miss you भाउजू। म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने उपरदाङगढी जानको लागि चाहिँ धेरै बाटो अप्सनहरू छ होइन, जताबाट पनि जान सकिन्छ। तर पनि हजुरहरू चाहिँ सोध्दै जानुपर्छ। सबैतिर त पुगिन्छ, तर बाटोहरू कोही अप्ठ्यारो छ, कोही झुक्किन्छ, कोही अलिक घुमाउरो पर्ने हुनाले चाहिँ हजुरहरू चाहिँ सोध्दै जान सक्नुहुन्छ। हामीहरू चाहिँ जुटपानी आइपुग्यौँ। यहाँ चाहिँ म्याजिकहरू लाग्छ। जुटपानी चाहिँ म्याजिकहरूमा पनि आउन सक्नुहुन्छ। यो चाहिँ बस पार्क हो। साथीहरू, यहाँ चाहिँ अब बाटो साँघुरो छ नि त, अब टिप्परहरू पनि धेरै नै आवत जावत गर्छ, बोलेरोहरू, त्यही भएर यहाँ चाहिँ अलिकति सावधानपूर्वक हिँड्नुपर्छ, हर्न बजाउँदै हिँड्नुपर्छ। देख्न सक्नुहुन्छ अघि यही पहाड जङ्गल पनि कति टाढा देखेको थियो। हामी चाहिँ नजिक नजिक आएको छौँ। अब सबै यही बाटो हुँदै हुँदै हामी चाहिँ पुग्नेछौँ। चाहिँ शक्तिखोर बजार आइपुग्न लाग्यौँ साथीहरू। सक्नुहुन्छ हजुरहरू चाहिँ हामी चाहिँ शक्तिखोर बजार आइसकेका छौँ। शक्तिखोर बजार हो यो। चाहिँ शक्तिखोर पुल क्रस गर्दैछौँ साथीहरू। हजुरहरू चाहिँ अब यो बाटो हुँदै चाहिँ शक्तिखोर झर्ना जान सक्नुहुन्छ साथीहरू। साइडतिर लागिसकेको छौँ साथीहरू।
अब चाहिँ हामीहरू चाहिँ उपरदाङगढी जाँदैछौँ।
हामीहरू चाहिँ उपरदाङगढीतिर अघि बढ्दैछौँ। देख्न सक्नुहुन्छ झुलुङ्गे पुल। अब चाहिँ 7 किलोमिटर छ। बाटो के कस्तो छ, खाना बस्नको लागि के कस्तो व्यवस्था छ, म हजुरहरूलाई सबै अपडेट दिनेछु। बाटो चाहिँ एकदम राम्रो छ, अप्ठ्यारो छैन अहिले यहाँसम्मको लागि। म हजुरहरूलाई माथि पुग्ने बेलासम्म चाहिँ के कस्तो छ म हजुरहरूलाई चाहिँ सबै अपडेट दिनेछु, यही भिडियोमा राख्नेछु। हामीहरू चाहिँ दुईटा स्कुटर र दुईटा बाइकमा आएको छौँ साथीहरू, सबै फ्यामिलीहरू, दिदी भिनाजुहरू, बुवा मम्मी भएर सबै भएर आएको छौँ। पारी गाउँ पनि देख्न सक्नुहुन्छ, कति सुन्दर हरियाली छ, चिसो छ अहिले मौसम पनि।
सुरु हुन थाल्यो है।
चिसो सुरु भइसक्यो नि त। केही समय केही सक्नुहुन्छ। हामी चाहिँ सेर्वास आइसकेका छौँ।
साथीहरू, आज चाहिँ अहिले मौसम घाम नलागेको हुनाले हेर्नुहोस् त यस्तो देखिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ नारायणी नदी देख्न सक्नुभयो होला, हेर्नुहोस् त।
चाहिँ हामी त्यो बाटोमा नि पुग्छौँ। हजुर त्यही बाटोमा हो। हामीहरू चाहिँ एकछिन यहाँबाट चाहिँ भ्यू हेर्नेछौँ।
बाइक राखेर चाहिँ यहाँबाट भ्यू देख्ने भएको भएर हामी चाहिँ यहाँ एकछिन रोकेका छौँ। देख्न सक्नुहुन्छ यो सर्प जस्तो आकार भएर गएको चाहिँ हाम्रो नारायणी नदी हो।
उतापट्टि जङ्गल, उता नारायणघाट देखिरह।
आज मौसम अलि नखुलेको कारणले चाहिँ अलिअलि मात्रै देखेको छ।
धमिलो हो कि?
हजुर, सबै नारायणघाट बजार हो यो, भरतपुर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लोकल कुखुराहरू पनि पाउनुहुन्छ हजुरहरूले। चाहिँ यहाँ 5 मिनट जति रेस्ट गरेर चाहिँ हामी जानेछौँ।
उताको भन्दा उकालो र बाटो
देख्न सक्नुहुन्छ बाटो, हामी त्यो बाटो हुँदै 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 पहाड चढ्दै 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 हामी पुग्नेछौँ।
ठाडो उकालो, अनि ठाडो उकालो सानो टर्निङमा नानी त म त झर्दिनँ भन्थ्यो।
हामी चाहिँ धेरै हाइटमा आइसकेको छौँ। अझै हामी चाहिँ योभन्दा नि धेरै हाइटमा जानुपर्ने हुन्छ। हजुरहरूलाई उपरदाङगढीको हाइट कति छ सबै हामी देखाउने पनि छौँ, भन्ने पनि छौँ।
हजुर गाडी काठमाडौँ
हेर्नुहोस् त, अघि हामी आएको बाटो देख्न सक्नुहुन्छ।
सुनपालुङको। हजुर त्यो
त्यही बाटो
बाइक पनि गइरहेको छ, हेर्नुहोस् त।
अघि गएको बाइक, डाँडा गएको बाइक जाँदैछ।
हामीलाई कति अचरज लाग्छ भिड भिडमा भर्खर ऊ पल्लो उसमा खोलिरहेको रहेछ क्या उता।
हेर्नुहोस् त, बाइक गएको पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
अब यो बिस्तारै बिस्तारै सिद्धिमा नि गाडी जाने बाटो खुल्ला हुन्छ।
भन्दा सिराइचुली भन्ने छ माथि।
साथीहरू हामीहरू चाहिँ फेरि अघि बढ्यौँ।
हामीहरूले चाहिँ यहाँ पिँडालु देख्यौँ, के के भन्छ, सक्खरहरू भन्छ।
50मा धेरै लाग्दैन, 10 60 भन्नुभयो।
यो चाहिँ यहाँको लोकल भएको हुनाले हामीले चाहिँ फर्किँदाखेरिमा किनेर लैजाने भनेर भनेको छौँ उहाँ बुवालाई।
यहाँ स्लो गर्नु त।
हेर्नुहोस् त, ओर्लिनुपर्छ। बाटो यस्तो छ, बिग्रेको छ, डबल जान चाहिँ अलिक गाह्रो पर्छ स्कुटरमा। म फेरि हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् त, हामी चाहिँ यही बाटो हुँदै आएको हो। यस्तो राम्रो गाउँ देखिएको छ।
हिजोको।
मम्मीले माग्छ नि त। को बस्नु
ल यो हन्डाई गाडी चाहिँ यहाँबाट जान नसकेर फर्क्यो है। बाटो अलिक अप्ठ्यारो छ यो 400-500 मिटर जति चाहिँ।
चाहिँ जान लाग्यौँ। अब चाहिँ हामीहरू जान लागेको साथीहरू गइसक्नु भएको छ। अब हामी पनि जान लागेको छौँ। अवस्था यस्तो छ साथीहरू, यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ पहिरो पनि जान्छ बेला बेलामा। यहाँ चाहिँ अलिकति हिँड्दा पनि बाइकहरूमा पनि अलिकति बाटोहरूमा चाहिँ ध्यान दिएर हिँड्नुपर्छ। अघि मैले भिडियोमा देखाइ नै सकेँ, एउटा गाडी चाहिँ सानो गाडी चाहिँ आउन नसकेर फर्केको छ। बाटो चाहिँ यस्तो छ, हामी हिँड्दै आउनुभएको छ। स्कुटरमा अप्ठ्यारो भएको हुनाले चाहिँ होइन म हिँड्दै जान्छु भन्नुभयो, त्यसरी हिँड्दै आउनुभएको छ। ठुलो चट्टानहरू, ढुङ्गाहरू होइन, यस्तो छ बाटोको अवस्था। बाइकहरूलाई त सजिलै हुन्छ, स्कुटरहरू चाहिँ अलिक अप्ठ्यारो पर्छ। पानी पर्ने सिजनमा चाहिँ धेरै नै गाह्रो हुन्छ, यहाँ चिप्लिन्छ।
यसो गर न नानी र दिदी, यसमा हुन्छ,
यो अफरोड बाटो चाहिँ अहिले राम्रै भएको रहेछ है, त्यति धेरै नराम्रो छैन, मजाले आउन सकिँदो रहेछ।
त्यसमा
अहिलेको त्यो हन्डाई गाडी पनि मजाले आउँदो रहेछ। उहाँहरू चाहिँ तलैबाट बाटो नहेरिकन फर्किनु भयो। अहिले धेरै राम्रो बनाएको रहेछ बाटो यो अफ पनि अफरोड अहिले ठिक छ, एकदम ठिक छ। अहिले त्यस्तो चट्टानहरू त्यस्तो ढुङ्गाहरू केही पनि छैन।
ल। ए एउटा स्टुडेन्ट पनि जस्तो।
हामीहरू चाहिँ उपरदाङगढी आइसकेको थियौँ। त्यहाँ आइसकेपछि चाहिँ हामी फेरि मायाटार पहिला जाने भन्ने कुरा भयो, त्यसैले हामी मायाटारतर्फ अघि बढ्दैछौँ। र नेपाललाई चाहिँ खोला नाला वन जङ्गलले त्यसै धनी भनेको चाहिँ होइन रहेछ। हेर्नुहोस् त कति सुन्दर छ प्रकृति, आफैमा कति सुन्दर छ। त्यस साथसाथै हामीलाई चाहिँ कति खुसी दिन सकेको छ, हामी प्रकृति हेरेर कति रमाउन सकेको छौँ। त्यसै भन्ने चाहिँ अब 5 किलोमिटर छ साथीहरू। नजिकको यात्रा रोज्नु पर्दा चाहिँ हामीले कहाँ जाने प्रकृतिसँग रमाउनको लागि भनेर हामीले चाहिँ धेरै टाढा सोच्नु नै पर्दैन। हामी चितवनवासीहरूको लागि चाहिँ लगभग 30 किलोमिटर, 35 किलोमिटर होइन, 40 किलोमिटर अब कति हुन्छ होइन, त्यति लगभग त्यति वरिपरिको लागि चाहिँ हामीले दुःख पाएर टाढा टाढा जानुपर्छ भन्ने नै मलाई लाग्दैन। गर्मी मौसममा चिसोमा आनन्द लिएर बस्नको लागि, गर्मी मौसम छल्नको लागि, जुन चितवनको गर्मी छल्नको लागि चाहिँ हामी गढी होइन, उपरदाङगढी, मायाटार चाहिँ हामी सजिलै आउन सक्छौँ। बाटो पनि ठिक छ। एक दुई ठाउँमा चाहिँ केही पहिरो जाने भएको हुनाले चाहिँ एक दुई ठाउँमा चाहिँ अलिकति हिँड्नुपर्छ, 2 मिनट 3 मिनट यस्तो मात्रै हिँड्नुपर्छ, धेरै पनि छैन। लास्ट टाइम हामी आएको भन्दा चाहिँ धेरै नै बाटो त्यहाँ पनि बनाइसक्नु भएको रहेछ। माथि थुम्बोमा देख्नुभयो होला, त्यो चाहिँ उपरदाङगढी हो। हामी चाहिँ त्यहाँबाट चाहिँ धेरै नै अगाडि आइसकेको छौँ साथीहरू। बाई।
पानी परेको हुनाले चाहिँ अलि रोड चाहिँ अलिकति कुनै ठाउँमा चाहिँ अलिकति चिप्लो चिप्लो जस्तो, ओस परेको ठाउँमा चाहिँ चिप्लो जस्तो रहेछ। हामी चाहिँ बिस्तारै जाँदैछौँ। साथीहरू, आज चाहिँ कार्तिकको 13 गते भइसकेको छ। मौसम धेरै नै परिवर्तन भएको छ, चिसो चिसो छ। त्यस साथसाथै हिजो चाहिँ पानी परेको हुनाले झन् वेदर चेन्ज भएको छ, चिसो बढेको छ। यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ खानेकुराहरू खाएर जथाभावी प्लास्टिकहरू फालिदिनु भएको छ, त्यस्तो नगर्नु होला। प्रकृति आफैमा सुन्दर छ, त्यो सुन्दरता हेर्नको लागि हामीहरू आएको छौँ, रमाउनको लागि, केही आनन्द लिनको लागि आएको छौँ। हजुरहरूले प्लिज यस्तो राम्रो नेचर, यस्तो राम्रो प्रकृति, यस्तो सुन्दर हाम्रो ठाउँलाई चाहिँ फोहोर नपारिदिनु होला। हजुरहरू यो नेचरसँग रमाउँदै हजुरहरू खान बस्न सक्नुहुन्छ, तर हजुरहरू जथाभावी फोहोर फाल्ने त्यस्तो काम नगरिदिनु होला। अगाडि जान, आउनुहोस् आउनु। साथीहरू, कतै चाहिँ अलिक काहाली लाग्दो भिड पनि छ, हेर्नुहोस् त। कुनै कुनै ठाउँमा चाहिँ डर पनि लाग्ने छ। झन्डा हाम्रो सानो। अब चाहिँ हामी करिब करिब मायाटार आइपुग्न लागेको छौँ साथीहरू।
साथीहरू, हामीहरू चाहिँ अब यो देखेको गाउँमा जाने हो। मायाटार भनिन्छ यसलाई चाहिँ, देख्न सक्नुहुन्छ।
दाइ यहाँ आउनुभएको छैन?
अब चाहिँ हामी मायाटार नजिकै आइसकेको छौँ। 1 किलोमिटरमा चाहिँ हामी मायाटार नै पुग्नेछौँ। हामीहरू चाहिँ मायाटार आइसकेका छौँ।
हामीहरू चाहिँ मायाटार होमस्टे आइसकेका छौँ, देख्न सक्नुहुन्छ।
भित्र।
टारको घर देख्न सक्नुहुन्छ हजुरहरूले। हामीहरू चाहिँ लास्ट टाइम आउँदाखेरि पनि यही खाना खाएको थियौँ, अब आज पनि यही खाना खान्छौँ।
ए हजुर।
लोकल बोडीहरू, सबै सागसब्जीहरू जति पनि लोकल छ, यहाँको अर्ग्यानिक खाना पाइन्छ। फेरि पनि हामीले लिएर जाने भनेर त्यहाँ आमासँग कुरा गर्दैछौँ, उहाँहरूले हामीलाई चिन्नु पनि भइसक्यो। यहाँ चाहिँ अम्बा टिप्दै हुनुहुन्छ, अम्बा रहेछ। अम्बा टिप्नु भएको दिदी? पाकेको रहेछ है। खानु भएको अम्बा हो। सानो बाबु हो कि नानीले चाहिँ अम्बा खाँदैछ। हेर्नुहोस् त, यस्तो छ मायाटार।
स्वेटर र पानीको झोला पनि
ल अब हामी यहाँ खाना खाने तयारी गर्दैछौँ। अब हामी खाना खान्छौँ।
हाम्रो यहाँ दाइले चाहिँ मायाटार होमस्टे, जुन मायाटारमा हाम्रो दाइले चाहिँ उहाँले खाना रेडी गरिसक्नु भएको छ। खानामा के कस्तो पाकेको छ म हजुरहरूलाई देखाउँछु। हजुरहरू पनि मायाटार आउनुभयो भने चाहिँ मायाटार होमस्टे बस्नुहोला। यहाँ एकदमै मिठो खाना पाइन्छ। हामी चाहिँ लास्ट टाइम पनि आएर यहीँ खाएको थियौँ, त्यसैले अहिले पनि हामीले यहीँ खाना अर्डर गरेको छौँ साथीहरू। फर्सी, इस्कुस, आलु सबै मिक्समा बनाउनु भएको छ दाइले। यहीँको होइन त दाइ? यो यहीँको लोकल सब्जीहरू चाहिँ लोकल चिकन बनाउनु भएको छ यहीँको, चट्ट सुप राखेर। टमाटरको अचार छ, देख्न सक्नुहुन्छ। साग पनि चट्ट दाइले बनाएर राख्नु भएको छ, हेर्नुहोस् त, गरिसक्नु भएको छ। चाहिँ मायाटार आउँदाखेरिमा चाहिँ मायाटार होमस्टेमा बस्नुहोला। यहाँ खान बस्न, नाइट स्टे सबै एकदमै राम्रो व्यवस्था छ। पैसा पनि ठिक्क छ, धेरै महँगो पनि छैन, सस्तो पनि छैन, बस्नलाई एकदमै ठिक छ। यहाँको लोकल खुर्सानी, डल्ले खुर्सानी, यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ एकदमै टक्क पिरो मिठो होला जस्तो भएर चाहिँ अचारको लागि चाहिँ चिल्ली पेस्ट बनाउनको लागि चाहिँ छान्दै हुनुहुन्छ। हामीले पनि लिएर जान्छौँ अब किनेर। हुन्छ, यता साइडमा चाहिँ किचन पर्छ। जाने ठाउँ, खाना र खाजा खान जाने ठाउँ चाहिँ म हजुरलाई देखाउँछु। यहाँबाट भित्र चाहिँ खाना खाजाहरू खानको लागि बस्ने ठाउँ पनि राम्रो छ। ओपनमा बस्न पनि सक्यौँ, भित्र आएर बस्न पनि सक्यौँ।
ल हाम्रो खाना आयो है त, तातो खाना,
मम्मी खानु न पानी।
चिकन खाना आयो है। यो चाहिँ चिकन खाना चाहिँ 300 रुपियाँ पर्छ भने भेज खाना छ अर्को, भेज खानालाई चाहिँ 200 रुपियाँ पर्छ।
थियो, त्यसैलाई पछ्याउँदै हामी
यो चिसो ठाउँमा मिठो हुन्छ। हेरौँ आजको स्वाद कस्तो छ, अब चाखेपछि थाहा हुन्छ। अब मिठो छ है, ल मिठो छ।
मिठोले चाहिँ होइन, त्यस्तो केही छैन, राम्रो छ, एकदम टेस्टी छ। तपाईँलाई
हामीले खाना खाएर पनि सक्यौँ है, एकदम मिठो भयो खाना, स्वादिलो थियो खाना चाहिँ।
ए यो चाहिँ असला माछाको उहाँहरूले हिजो भर्खर ल्याउनु भएको रहेछ।
यो चाहिँ असला, हजुर
अनि यसलाई अब यसमा झिरमा उनेर ड्राई गर्नुभएको, हिजो भर्खर ल्याएको भएर त्यति ड्राई भइसकेको त छैन। एकदम राम्रो खानालाई मिठो स्वाद।
राम्रो। एक झिरको 150 है।
अनि एक झिरको यसले हजुरहरू पनि लिनुहुन्छ भने एक झिरको उहाँहरूले चाहिँ 150मा दिनुहुने रहेछ।
हजुर,
अब हामीले पनि केही झिरहरू लिएर जाँदैछौँ चाख्नलाई।
हामी पनि केही झिर चाहिँ लिएर जान्छौँ अब चाख्नको लागि। हस्।
दृश्य हेर्नको लागि मायाटारमा आयौँ, तपाईँकै चिनाजानीले गर्दा। र खाना खाएर भर्खर अब अहिले हामी बाहिर यो मलिनो घाममा बसिरहेका छौँ। अब हजुरसँग यहाँको यसो मोटामोटी सामान्य कुरा बुझ्नको लागि, जस्तै अब हामी यहाँ आएर बसेर खसीको मासु हामीहरूलाई आवश्यक पऱ्यो भने खसीको व्यवस्था के कसरी हुन्छ?
हाम्रो डोलो डोला ग्रुप आउनुहुन्छ, ग्रुपले डोलै मिलेर काट्नुहुन्छ खसी अनि बोका।
हजुर, ए हजुर हजुर
अब धेरै ग्रुपले अब ठुलो बोका खाइन्छ, थोत्रो हामीले साइज साइजको बोका राखेको हुन्छ।
हजुर हजुर,
अनि 5जना 6जना 7जना 8जनाले खान सक्ने।
ए हजुर
अनि लोकल भाले, अनि कोदो, फापरको ढेँडो, मकैको ढेँडो बनाएपछि पनि बनाइन्छ, पाइन्छ।
हजुर, ए कोदो फापरको ढिँडो खान पाइन्छ।
यो माछा चाहिँ त्यति पाइँदैन, यो सिजन सिजनमा मात्रै हो।
हजुर
माछा त पाउँछ, बजार माछा कामै छैन, त्यो पोखरी माछा हुँदैन।
हजुर हजुर,
अब यही अहिले चाहिँ यहीँको लोकल माछा बनाउँछ।
ए अनि सागसब्जीहरू पनि यहीँको लोकल सबै, अनि बस्नको लागि पनि राम्रो व्यवस्था छ यहाँ।
यहीँको इस्कुसहरू। हजुर, बस्नुको लागि चाहिँ यतापट्टि 3टा रुम छ, यतापट्टि 2टा छ, 5वटा रुम छ।
ए हजुर हजुर,
त्यहाँ फेरि बनाउनेवाला छ, फेरि बढाउनेवाला छ।
जुनसुकै बेलामा आउँदा पनि हजुरसँग सम्पर्क गरेर कन्ट्याक्ट गरेर आउँदा सहजै हुन्छ।
हजुर हजुर, तपाईँहरू आउँदाखेरिमा सकभर उतैबाट कन्ट्याक्ट गरेर आउनुभयो भने कोही बेला रुम बुकिङ भयो बसेको हुन्छ, रुम हुँदैन।
हजुर हजुर
उहीँबाट कन्ट्याक्ट गऱ्यो भने अनि रुम छ कि छैन थाहा हुन्छ।
हजुर, ठिक छ। अब यहाँले दिनुभएको यो सेवा सुविधा, यो आन्तरिक बाह्य पर्यटनलाई पनि प्रवर्धन गर्नको लागि यहाँले जुन भूमिका खेल्नुभएको छ यो ठाउँमा बसेर यहाँको समय र जुन मिहिनेत गर्नुभएको छ यसको लागि पनि हामी आभारी छौँ। र यस्तै अन्य यहाँको बासिन्दाहरूलाई पनि जागरुक गराएर जसको आय आर्जन कम छ उहाँहरूलाई पनि प्रोत्साहन गर्नुहोला।
मैले पनि फोन गरेँ नि तपाईँ।
अन्त्यमा यहाँको भनाइ केही राख्नु छ कि मैले सोध्न बिर्सेको केही कुरा छ भने हजुरले भनिदिनु भए हुन्छ।
अब खाना बस्नको दर रेटहरू पनि के कसो छ त्यो पनि।
खाना बस्नु।
रुम के ठुल्ठुलो हुन्छ तिनवटा, अनि 8-9 जना
हजुर
ठिक छ भने हजुर कि
अटिन्छ, त्यसको चाहिँ 1000 रुपियाँ लिन्छ।
हजुर हजुर हजुर।
यतापट्टि दुईवटा चाहिँ दुई दुईवटा बेड छ, 4जना सुत्नु मिल्छ, त्यसको चाहिँ 600 रुपियाँ।
ए हजुर
तल गाडीमा
हजुर
अनि ढेँडोको चाहिँ सादा खानाको 200 रुपियाँ।
अस्ति मैले गाडी ग्यारेजमा लिएर दिएको, त्यो गाडी निकाल न।
हजुर।
अनि त्यो चिकन एउटा खायो भने,
चिकन
गाडीको पनि व्यवसाय छ कि
के अरे ब्रोइलर चिकन खायो भने कति कान्छ?
गाडी छ होइन, यहीँ बोलेरो गाडी हो, सामान पनि
दुई कान्छ 250 कि 350
बोलेर
के ब्रोइलरको 300 रुपियाँ हो खानाको, लोकलको 400 रुपियाँ।
लोकल के अरे ब्रोइलरको
लोकलको 400 रुपियाँ। बास बसेको प्रति व्यक्ति कसरी लिनुहुन्छ कि कोठाको व्यवस्था?
होइन, कोठा बेड।
कोठाको व्यवस्था त्यसरी छ।
एउटा रुमको 1000 रुपियाँ,
अस्ति यहाँ 13जना सुतेको एउटा रुममा,
ए भनेपछि एउटा कोठाको सामान्य कति पर्छ?
चारजना
एउटाको उताको 1000 रुपियाँ लिन्छ भने यहाँ तपाईँहरू जतिजना सुत्दा पनि हुन्छ,
हजुर हजुर
सबै हुन्छ,
मिलेर सुत्नु सक्यो भने अटिन्जेल कतिजना सुत्नुहुन्छ तपाईँहरू चाहिँ खुसी कुरा हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ कसैले एकजना दुईजना लिएको हुन्छ।
हजुर हजुर हजुर
अनि ग्रुपमा आउँदा चाहिँ एउटै रुपियाँले पुग्छ भने किन हजुर गर्ने।
हजुर
यहाँ चाहिँ हामीले यहाँ बोडी इस्कुस सिस्नु, अब निगुरोको सिजन गयो, अब जेठमा निगुरो सिजन हुन्छ।
हजुर हजुर
निगुरो हामीले ताजा ताजा नै निगुरो खुवाउँछौँ, निगुरो च्याउ
उहाँलाई यो
हजुर
भुइँको जङ्गली च्याउहरू हामीले चाहिँ हामीले खाइरहेको च्याउ मात्रै खुवाउने हो। मलाई लचिले च्याउ हामीले खाँदैन, हामीले पाउन भने हामीले खुवाउँदैन,
लानु पनि
ए जङ्गली च्याउ नि खान पाइन्छ
होइन, बाहिर हुँदैन त्यो युट्युबमा सर्च गर्नु, सबै आएको
पाइन्छ।
असार साउन जेठतिर।
नम्बर दिन्छ।
हजुर, यसपालि चाहिँ यो कोटुसको यो कोटुस चाहिँ भएन यसपालि। यसपालि यो कोटुसको सिजन आइसकेको छ।
हजुर।
कोटुसको बेला कतिले पोहोर साल कतिले बेचे।
ए
सर्च गऱ्यो भने सबै आउँछ।
अनि अब यो चैत वैशाख जेठतिर चाहिँ काफल, हरे काफल।
ए
अब हामी यहाँ मायाटारबाट फर्किन लाग्यो। अबको यात्रा चाहिँ हाम्रो उपरदाङगढीको हुन्छ। आउनको लागि कन्ट्याक्ट नम्बर चाहिँ यहाँ छ, यहाँबाट लिनु होला है। हस्,
हामीहरू चाहिँ अब मायाटारबाट फर्क्यौँ। नै काफी छ मायाटार। हेर्नुहोस् त, माया स्कुल पढेर सँगै हाँस समाउँदै रमाउँदै खेल्दै आएको छन् सानसानो बच्चाहरू। हाम्रो भिडियो, हामीले चाहिँ फोटो भिडियो बनाएको देखेर उनीहरू चाहिँ लजाएको छन्। मन्द मुस्कानमा मुस्कुराउँदै पढेर आएको छन् बाबुहरू। पुरै लजाएको छन् सानसानो बाबुहरू। Bye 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 bye.
हामी चाहिँ अब गढी जानको लागि चाहिँ सिँढी चढ्दैछौँ है। लगभग लगभग 10-15 मिनट नै सिँढी चढ्नुपर्छ यहाँनिर, अनि बल्ल पुगिन्छ माथि गढीमा। अघि हामी चाहिँ उता मायाटारबाट आएको बाटो चाहिँ देखिरहेछ यहाँनिर। पारिपट्टि त्यहाँनिर ट्रक पनि हिँडिरहेको रहेछ एउटा, यही रोड हो। ल लगभग लगभग हामी आधी हिँडिसक्यौँ। अब बाटो खासै उकालो छैन, तेर्सो तेर्सै भएर जाँदाखेरि चाहिँ आउँछ। अब माथि गेटमा चाहिँ अलिकति उकालो छ सिँढीहरू, त्यसपछि त आइहाल्छ।
हामी चाहिँ अब उपरदाङगढी मायाटारबाट आएर जाँदैछौँ।
हजुर जाँदैछौँ।
हामी पाँचौँ पटक उपरदाङगढीमा फेरि पनि
Hi, हामी चाहिँ धेरैचोटि आइसक्यौँ।
ल यहाँ चाहिँ बियरको बोतलको चाहिँ निकै राम्रो सदुपयोग भएको छ है। यो चाहिँ यसले चाहिँ पहिरो जानबाट रोक्ने भयो, सानोतिनो पहिरो जानको लागि चाहिँ रोकथाम गर्ने भयो यसरी। र बोतललाई जथाभावी फाल्नुभन्दा यहाँ युजमा पनि आयो। ल यो यहाँ पनि देखियो है, यो बोतलको सदुपयोग यहाँ यसरी चाहिँ गरेको राम्रो पनि देखेको छ र माटो झर्नबाट पनि रोकिने चाहिँ यसले बनाउँछ। ल यहाँ चाहिँ यो चाहिँ बार चाहिँ यहाँको गएको रहेछ है, फलामको राखेको रहेछ पहिला, अहिले चाहिँ सायद पहिरोले गर्दाखेरि होला भत्काएको रहेछ। यो चाँडैभन्दा चाँडै बनाउनुपर्छ, भिरालो जमिन छ। ल हामी ऐतिहासिक किल्ला उपरदाङ गढीमा आइपुग्यौँ। यो चाहिँ इच्छाकामना 7 चितवनमा पर्छ। अब ल हामी गेट प्रवेश गऱ्यौँ है। यहाँनिर चाहिँ टिकट लाग्दो रहेछ। टिकट चाहिँ प्रति व्यक्ति 50 लाग्छ। हामी टिकट काटेर अब लाग्यौँ। अहिले धारा पनि यो नयाँ बनाएर चाहिँ यहाँनिर है, राम्रो गरेको रहेछ ढुङ्गा धारा। ल फाइनल्ली हामी गढीको माथि टपमा आयौँ। लगभग 1275 मिटरको उचाइमा छ यो समुद्र सतहदेखि। यो चितवनको पुरानो सदरमुकाम पनि हो, लगभग 1960तिरको।
त्यही त मैले भनेको पहिला कस्तो थियो।
यो भवन अहिले नयाँ बनाएर रहेछ। पहिलाको पुरानो मेरो भिडियोमा यहाँ पुरानो भवन थियो होइन, एकदम टिनको थियो। अहिले राम्रो बनाएको। अब हामी नारायणी नदीको चाहिँ पुल देखाउँछु त खल्ती पुल, जुन गैँडाकोट तर्ने गैँडाकोटको पुल भनौँ न। मौसम त्यति राम्रो त छैन, अलिक धमिलो धमिलो तुसारो जस्तो लाग्यो। त्यही पनि देखिन्छ। देखेको पुल चाहिँ गैँडाकोट तर्नको लागि भनेको पक्की पुलै हो, राम्रो पुल पुल। अब हामी यहाँ उपरदाङगढीबाट फर्किन लागेको। भिडियो हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद।